साम्पाङ त्यहाँ काम गरिराख्नु, धुलो हिलोमा खेलिराख्नुहुन्छ काठमाडौँ।
किन भन्दा बालेन हर्क साम्पाङ हाम्रा लागि एकदम आदरणीय हुन्, देशका लागि सपुत हुन्, तर उनीहरूलाई चुनाव गराएर हामीले मजाले चयन गरेर ल्याउन सक्छौँ, हो कि होइन भन्नुहोस् त? त्यो गर्यो भने देशको निकास निस्किन्छ। प्रधान क्षेत्रले जुन भन्नुभयो भने संसद विघटन नगरिकन देशमा निकास निस्किँदैन।
मान्छे अन्तरिम सरकारलाई धेरै वाद विवाद नगरौँ, अब सहमतिमा छिटो टुङ्ग्यौँ।
सहमतिमा जेनजीको अधिकार पूर्ण रूपमा दिउँ।
हर्क साम्पाङ हुनुहुन्छ, रवि लामिछाने त्यो उहाँलाई पनि छुट्टै नजरले हेर्नु भएको छ होइन, अब कुलमान घिसिङ हुनुहुन्छ अनि इत्यादि स्वतन्त्र व्यक्तिलाई राख्यो भने चाहिँ एकदमै यहाँ चाहिँ विवादहरू नआउन सक्छ।
हो
सुशीला कार्कीलाई चाहिँ विवाद आउनुको कारण चाहिँ एक हिसाबले ठिक हो, तर एक हिसाबले चाहिँ हामी जेन्जी युवाहरूले के बुझ्नुपर्छ भन्दाखेरि एउटा अनुभवी व्यक्ति पनि चाहिन्छ है। हाम्रो देशमा कानुन सानोदेखि ठुलो सबैलाई लाग्नुपर्छ होइन।
हो
कुनै पनि सिंहदरबार जलाउने योजना होइन, नेपाल राष्ट्र ब्याङ्क जलाउने योजना होइन, प्रहरी प्रशासनका कार्यालय भत्काउने जलाउने योजना हाम्रो होइन। हाम्रो योजना भनेको भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ, यी नालायक नेताहरूलाई मात्रै बर्खास्त गर्नुपर्छ भन्ने सोच विचार मात्रै हो। तर यहाँ हरेक नेताहरूको चाहिँ हरेक पार्टीहरूको हाबी भइसकेको छ, त्यस कारणले हामी यसमा विवाद नगरिकन तत्काल
पनि राम्रो मान्छे हो, सुशीला कार्की पनि राम्रो मान्छे मानिन्छ होइन त। उहाँहरू के हुन् भनेर उहाँलाई क्वेसन नगर्ने, उहाँको विरुद्धमा कुनै क्वेसनै नभएको होइन, क्वेसन छ, तर उहाँहरू सक्षम व्यक्ति, इमान्दार व्यक्ति र सही व्यक्ति भनेर चाहिँ जनताले मानिरहेको अवस्था हो।
हो हो।
देशलाई चाहिने मान्छे भनेको हो।
हजुर, के छ अब जेएनजी युवाहरूले क्रान्ति त गरे, तर अब देश अन्यलमा रह्यो। को भावी सरकारको नेतृत्व गर्ने, अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा विवाद निस्किरहेको छ। तपाईँ पनि यसको साक्षी हुनुहुन्छ।
एकदम।
के गर्ने, कसरी निकास निकाल्ने होला?
अब यसको निकास चाहिँ हामीले तुरुन्तै तत्कालै निकाल्नु पर्दछ। कसलाई बनाउने कसलाई बनाउने भनेर अन्यलमा बस्यो भने जुन हाम्रो जेन्जी युवाहरूको चाहिँ अपेक्षा छ, इच्छा छ, चाहना छ, देशले मागेको जुन कानुन बनाउनु पर्छ भन्ने सोच विचार छ, त्यो अधुरो रहन सक्छ।
हो हो हो
किन भन्दाखेरि पार्टीगतका व्यक्तिहरूले तपाईँको धेरै मान्छेहरू परिचालन भइसकेको छ।
हो।
अहिले कतिपय मैले यहाँ देखिसकेँ होइन, यहाँ धेरै बोलिरहने, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर विवाद औँल्याइरहने व्यक्तित्वहरू चाहिँ हरेक पार्टीगतका नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका, जसपा, रासोपाका छोराहरू देखिरहेको छु मैले। त्यो कुरामा हामी नगएर तत्कालै हामीले
ए मान्छे जेएनजी भित्र पार्टीका मानिसहरू छिरे, प्रवेश गरे, घुसपेट गरे भन्न थाल्नुभयो भन्नाले त्यसले गर्दा विवाद निस्किन थाल्यो।
एकदमै विवाद निस्किनुको कारण नै त्यही हो। त्यो किन निस्क्यो भन्दाखेरि तपाईँको अझै पनि हामीले समय एकदमै लस गऱ्यो भने यो चाहिँ पार्टीहरूको हाबी हुनसक्छ, हुने एकदमै एकदम छिमेकीले आँखा गाड्न थालिसक्यो, हरेक षड्यन्त्रहरू रच्न थालिसक्यो।
हो हो, छिमेकीले आँखा गाड्न थालिसक्यो हेर्नु त। हो हो
यो हुन गयो भने यो हाम्रो हरेक अब सार्वजनिक सम्पत्तिहरू जलेका, मानवीय क्षति भएका केही पनि महत्त्व हुँदैन।
हो हो,
त्यस कारणले हामी विवादमा होइन, हामी विवाद नगरिकन तत्कालै यो आन्तरिम सरकारको लागि प्रधानमन्त्री को बनाउने भनेर चुनेर हामी कसरी जाने, चुनावमा जाने कि कुन तहबाट जाने, कसरी जाने भनेर हामीले पुरै सबैजना मिलेर गरेन भने यो हस्तक्षेप हुनसक्छ, पार्टी हस्तक्षेप एकदमै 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 चिन्ताजनक।
देशै असफलतातिर जान सक्छ भन्ने चिन्ता हुन थालिसक्यो अहिले।
यो सबैजनालाई युवाहरूलाई भन्न चाहन्छु, जेन्सी युवाहरूलाई म चाहिँ हामीले यो तत्कालै यो खडा गरिहाल्नुपर्छ।
हो
खडा गरेन भने हामीले तपाईँको यो हिजोको दिनमा जेन्सीहरूको योजना भनेको चाहिँ भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, हाम्रो देशमा कानुन सानोदेखि ठुलो सबैलाई लाग्नुपर्छ होइन।
हो हो हो।
कुनै पनि सिंहदरबार जलाउने योजना होइन, नेपाल राष्ट्र ब्याङ्क जलाउने योजना होइन, प्रहरी प्रशासनका कार्यालय भत्काउने जलाउने योजना हाम्रो होइन। हाम्रो योजना भनेको भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ, यी नालायक नेताहरूलाई मात्रै बर्खास्त गर्नुपर्छ भन्ने सोच विचार मात्रै हो। तर यहाँ हरेक नेताहरूको चाहिँ हरेक पार्टीहरूको हाबी भइसकेको छ, त्यस कारणले हामी यसमा विवाद नगरिकन तत्कालै हामीले
तपाईँले देख्दा को हो त, कसले नेतृत्व गर्दा उचित हुन्छ? सुशीला कार्कीको नामलाई चाहिँ बालेन शाहले पनि समर्थन जनाएको भन्ने हिसाबले स्ट्याटस पनि आयो, तर त्यसमा पनि युवाहरूले अलिकति आपत्ति जनाइरहेको विषय सार्वजनिक भइरहेको छ।
हो।
के छ अब, कसलाई बनाउँदा उचित हुन्छ तपाईँले देख्दा?
अब यसमा चाहिँ म के भने दुई किसिमले दुई मध्यनजरले हेर्नुपर्छ हामीले। सुशीला कार्की एक हिसाबले हेर्दाखेरि अरूको पार्टीगत रूपमा चाहिँ अरूको अब नजरमा नराम्रो हुनसक्छ होइन, तर उहाँ चाहिँ अनुभवित व्यक्ति चाहिँ हो। तर अहिले चाहिँ बालेन शाहलाई 6 महिनाको आन्तरिक सरकारको प्रधानमन्त्री बनाएर उहाँले बालेन शाहले चाहिँ यो व्यवस्थापन मात्रै गर्न सकिन्छ, यहाँ देशमा चाहिने आवश्यकता पुरा गर्न त सकिँदैन। त्यस कारणले त्यो आवश्यकताको लागि चाहे ल ठिक छ सुशीला कार्की मात्रै नभएर यहाँ चाहिँ हर्क साम्पाङ हुनुहुन्छ, रवि लामिछाने त्यो उहाँलाई पनि छुट्टै नजरले हेर्नु भएको छ होइन, अब कुलमान घिसिङ हुनुहुन्छ अनि इत्यादि स्वतन्त्र व्यक्तिलाई राख्यो भने चाहिँ एकदमै यहाँ चाहिँ विवादहरू नआउन सक्छ।
हो।
सुशीला कार्कीलाई चाहिँ विवाद आउनुको कारण चाहिँ एक हिसाबले ठिक हो, तर एक हिसाबले चाहिँ हामी जेन्जी युवाहरूले के बुझ्नुपर्छ भन्दाखेरि एउटा अनुभवी व्यक्ति पनि चाहिन्छ है, त्यसलाई कन्ट्रोलिङ गर्ने रिमोट चाहिँ युवाहरूले राख्नुपर्छ भने उहाँले 6 महिना कभर गरेर हुन्न, केही पनि नराम्रो हुन सक्दैन। त्यस कारणले आन्तरिम सरकारको लागि उहाँलाई नराम्रो भन्दा भने अरूलाई चाहिँ आन्तरिक उहाँले चाहिँ तपाईँको भोलिको दिनमा पार्टीको व्यक्तिहरू प्रत्यक्ष निर्वाचित गर्दा प्रधानमन्त्री गर्दाखेरि पनि पार्टीको व्यक्तिहरू आयो भने त होइन सुशीला कार्की भन्दा पनि नाजुक अवस्थामा आउन सक्छ।
हो।
हेर्नुहोस्, त्यस कारणले यो व्यवस्थापन मिलाउनको लागि मात्रै उहाँ भए पनि तत्कालै चुनिहाल्नु चाहिँ पर्छ,
ए उहाँ भए पनि आपत्ति जनाउनु पर्ने विषय छैन, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ।
त्यति छैन।
अहिले राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गर्न म तयार छैन, सेनासँग प्रधान सेनापति अशोकराज सिग्देलसँग त्यो कुरा गरेको, बरु मलाई मारिदिनुहोस् तर म संसद विघटन गर्दिनँ भन्ने भएको कुराहरू पनि बाहिर आएको छ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन त कतिको सत्य हो त्यो पुष्टि भएको छैन, कसरी हेर्नुभयो?
हो, त्यो चाहिँ पार्टीको हाबी भएर हो, त्यो चाहिँ पार्टीको हाबी भएर एकदम संसद विघटन हुनैपर्छ।
संसद विघटन हुनैपर्छ त्यसो भए,
यो हाम्रो संविधान पनि संशोधन हुनुपर्छ। संसद विघटन नभएसम्म कुनै पनि नियम कानुनमा अहिले तपाईँको सुशीला कार्कीलाई पनि संसद विघटन भएन भने सुशीला कार्कीलाई पनि अब यो अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सक्ने अवस्था छैन, दिँदैन।
यो संविधानले दिँदैन।
त्यस कारणले हामीले संविधान संशोधन सहितको यो चाहिँ तपाईँको सांसद पुरै विघटन गरेर मात्रै हामीले अगाडि बढायो भने मात्रै यो हामीले जुन हाम्रो युवाहरू मरेका आत्माले शान्ति पाउनेछन्। यत्रो तपाईँको सार्वजनिक सम्पत्तिहरू ध्वस्त भएको छ,
कहिलेसम्म निकास निस्किने त भन्नुहोस् त, कहिलेसम्म निकास निकास?
यो तत्कालै हामी सबैजना विवादमा नगएर
आज बेलुकासम्म अन्तिम नाम आउँछ, सबैको सर्वसम्मत हुने गरी नाम आउन सक्ला? कति झगडा पर्ने त अब हेर्नुहोस् त।
आउनुपर्छ भन्ने, यो चाहिँ आउनुपर्छ भन्ने कुरा हो। यो आयो भने मात्रै हामीले तत्कालै टुङ्गायो भने मात्रै यो हामीले सोचेको जस्तो हुनसक्छ। तत्कालै टुङ्गाएन भने तपाईँको चाहिँ यो हरेक पार्टीगतको कुराहरूले चाहिँ हाबी भएर धेरै व्यक्तिहरू परिचालन भइसकेको छ यहाँ। त्यो परिचालनको चाहिँ हामीले ध्वस्त पारेर हामीले सोचेको जस्तो नेपाल बनाउनुपर्छ। त्यस कारणले हामी विवादमा जानु हुँदैन भन्ने मेरो कुरा छ।
हस्, धन्यवाद। ल एकछिन त्यता खिचौँ। जेएनजी युवाहरूको बिचमा तपाईँ पनि हुनुहुन्छ, तपाईँ उमेरले अलिकति एजेड हुनुहुन्छ, तर यो चिन्ता र चासो सबैलाई छ देशको। यति बेला देश अन्यलमा छ, अस्तव्यस्त छ। एक ढङ्गले युवाहरूले भ्रष्टहरूलाई लखेटे भनेर एक ढङ्गले प्रशंसा पाइरहेछ, तर त्यसपछि देशको भविष्य के हुने भन्ने पनि अर्को चिन्ता छ। कसरी हेरिराख्नु भएको छ अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने विषयमा? एक ढङ्गले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सहमति भएको भन्ने कुरा आयो, काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि उनलाई समर्थन गरेको भन्ने हिसाबले उनले फेसबुकबाट स्ट्याटस पनि लेखे, तर उनको त्यो नामप्रति सबैको सहमति हुन सकिरहेको छैन। अहिले पनि वाद विवाद चलिराखेको छ, 2-3 दिन भइसक्यो। कसरी हेर्नु भएको छ तपाईँले?
म एउटा युवाले चाहिँ यत्रो आन्दोलन गरेर हाम्रो देशलाई नयाँ ढङ्गले निर्माण गर्ने र नयाँ ढङ्गले नै एउटा चाहिँ शासन प्रणाली चलाउने भनेर एउटा चाहिँ आन्दोलनमा उत्रिसकेपछि आज म एउटा समाजसेवी मान्छे यहाँ आउँदा युवाहरूमा नै कतै भाड भैलो हुने हो कि भन्ने मलाई पिर र आफ्नो देश नेपाल भन्न नपाउने हो कि भन्ने पनि मलाई लागिरहेछ।
हो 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 हो
यसमा युवाहरूको एउटा टिम अथवा एउटा कमान्डर बनेर ओभरअल युवालाई समेटेर देश निर्माणतिर लाग्नुपर्छ भन्ने मेरो धारणा हो।
हो हो
हाम्रा बालबच्चाहरूले नेपाल भन्न नपाउने हो कि र अब यत्रो समय भइसक्यो, आज झन्डै एक हप्ता हुन लागिसक्यो, स्कुल प्रशासन कुनै कार्यालय सञ्चालन हुन सकेको छैन।
हो हो हो।
युवाहरूलाई मेरो सन्देश के छ भने छिटै निर्णय गर्नुहोस्, नगरेको खण्डमा अन्तर्राष्ट्रिय हस्तक्षेप आउन सक्छ भन्ने मेरो चाहिँ सुझाव छ।
तपाईँले देख्दाखेरि अब एक ढङ्गले भन्दाखेरि यो सरकार केपी ओलीले राजीनामा दिएपछि अब भ्याकुमको स्थिति छ, हुन त काम चलाउ जस्तो अहिले देखिएको छ। अब नयाँ सरकार गठन हुनु पर्यो, चुनावी सरकार बनाउनु पर्यो, अन्तरिम सरकार बनाउनु पर्यो। त्यसको नेतृत्व जसरी सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको चर्चा भइराख्दा उहाँ पनि फेरि राजनीतिक दलकै कोटाबाट नियुक्त भएको भन्ने हिसाबले संवैधानिक परिषदले नियुक्त गरेको केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कालमा प्रधान न्यायाधीश नियुक्त भएको भन्ने कुराले अलिकति उहाँको नाममा पनि कति बेला आपत्ति जनाएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? कुलमान घिसिङको नाम छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर उज्यालो अभियानका नायक भनेर चिन्नुहुन्छ, 18 घन्टाको लोडसेडिङ अन्त्य गर्नुभयो, हर्क साम्पाङ त्यहाँ काम गरिराख्नु, धुलो हिलोमा खेलिराख्नुहुन्छ। काठमाडौँ मेयरका बालेन शाहले त अब आफ्नो नाम अगाडि सार्नु भएको छैन, तर धेरैले उहाँको पनि चाहना होस् भन्ने हिसाबले कामना भन्नाले एक ढङ्गले आशा गरिरहेका छन्। तपाईँले देख्दा यी 4-5वटा जो जो अनुहारहरू हुनुहुन्छ, कसले गर्दा चाहिँ राम्रो होला?
यो डिसिजन म एउटा समाजसेवी मान्छेलाई, युवालाई यो यसलाई दे भन्न नि मिल्दैन।
हो
युवाहरूको विश्वास भरपर्दो र युवाहरूले सोचेको रोजेको व्यक्तिलाई नै दिएर अहिलेको यो हाम्रो देशमा रहेको यो स्थितिलाई एउटा सबै जनतालाई शान्तिपूर्ण तरिकाले चुनाव माहौलमा जानको लागि मैले युवाहरूलाई चाहिँ के अरे आग्रह गर्छु।
हो
यो विषयमा यो र यसलाई दिनपर्छ भन्ने मेरो व्यक्तिगत कुनै आशय छैन।
हजुर हजुर, के छ अब समग्र यो जुन ढङ्गको घटनाहरू भयो, सार्वजनिक सम्पत्तिमा क्षति भएको विषयलाई कतिपयले अलिकति यो चर्चाको विषय ओहो देश सकिन लाग्यो भनिरहेको छ, तर फेरि भ्रष्टहरूलाई लखेटलाई युवाहरूले ठुलो क्रान्ति गरे, नेपालमा मात्रै भयो 24 घन्टाभित्र यत्रो क्रान्ति भनेर प्रशंसा गरिरहेको छ। समग्र यो घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
अब युवाहरू आवेशमा आएर जे हो हाम्रो चाहिँ सम्पत्ति, यो सबैको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। हाम्रो अहिले के अरे चाहिँ बालुवाटारको चाहिँ के अरे राष्ट्रपति भवनदेखि लिएर तपाईँको सिंहदरबारका प्रधानमन्त्री कार्यालय सुद्धा जलाउँदाखेरि आजको अवस्थामा जुन अपराधी, जुन युवाहरूले अपराधी र भ्रष्टहरूलाई समात्ने भन्नुभएको छ र त्यही डकुमेन्टहरू जलाउँदाखेरि कसरी समात्न सकिएला भन्ने मलाई चाहिँ एउटा चिन्ताको विषय रहेको छ।
हो, युवाहरूको आन्दोलनले। तर अब अन्तरिम सरकार, नयाँ सरकार गठन गरेर चुनावी सरकार बनाउनुको लागि कसले नेतृत्व गर्ने भन्ने विषयमा विवाद भइरहेछ। सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको नाम अगाडि सार्दै गर्दाखेरि काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि उहाँलाई साथ दिएको भन्ने हिसाबले सामाजिक सञ्जालले इतिहास आयो। तर त्यसमा कतिपयले आपत्ति जनाइरहेको छ, होइन उहाँ त युवा पनि होइन, 73 वर्षीय, फेरि पुरानै अनुहार भयो भन्ने हिसाबले पनि आपत्ति जनाइराख्दाखेरि तपाईँले देख्दा अबको निकास के हो? अन्तरिम सरकारको प्रधानमन्त्री को भन्दा उचित हुन्छ?
अब मेरो विचारमा अस्तिदेखिको घटनाक्रम जुन मैले हेरिरहेको छु, नजिकबाट निहालिरहेको छु, अब जेनजी पुस्ता नहुँदा पनि मैले जेनजीको एउटा अभिभावकको हिसाबमा यो एउटा ऐतिहासिक र अतुलनीय जुन किसिमको उपलब्धि जेनजीले प्राप्त गरेको छ त्यो संसारको एउटा मोडलको रूपमा मैले देखेको छु।
हो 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 हो
र यो मोडलमा चाहिँ युवाहरूले आफ्नो रगत र पसिनालाई यसरी चाहिँ स्वस्फूर्त रूपमा लगेर एउटा सत्ता पलटको, कसैले कल्पना नगरेको एउटा सत्ता पलट गर्ने काम चाहिँ जेनजीले गरेको छ।
हो
र त्यो जेनजी पुस्तामा जसले चाहिँ यो एउटा चाहिँ आफ्नो छातीमा रगत, छातीमा गोली थाप्नको लागि पनि नडराइकन एउटा अग्र मोर्चामा गएका युवाहरू जति पनि छन् तीमध्येमा मेरो पनि एउटा भाइ छ जो अहिले यहाँ यो ठाउँमा मैले देखिरहेको छैन, ऊ गाउँमा गएर बसिरहेको छ, ऊ केही फ्रस्ट्रेटेड छ, ऊ अहिले अलिकति फ्रस्ट्रेटेड मुडमा छ।
हो
अब मैले भर्खरै पनि कुरा गरेँ, ऊ फ्रस्ट्रेटेड मुडमा छ।
ए ए ए मैनाले अहिलेको घटनाक्रम देख्दाखेरि हो
किन छ त भन्दा घटनाक्रमको कारणले गर्दाखेरि, किनभने उनीहरूले कहिले पनि यो कल्पना गरेका थिएनन् कि यस्तो किसिमको गलत किसिमको चाहिँ मार्गमा चाहिँ देश जानेछ भन्ने सम्बन्धमा। अब यहाँ अहिले कतिपय अवस्थामा चाहिँ के भनिरहेछन् भने अब देशको चाहिँ अस्तित्व नै नरहने हो कि त, देशको अस्तित्वमा चाहिँ माथि नै चाहिँ क्वेसन मार्क हुने हो कि भन्ने कुराहरू पनि आइरहेको छ।
हो
अब ती युवाहरू जो चाहिँ साँच्ची नै आफूलाई बलिदान दिएर चाहिँ यो सत्ता पलटको लागि लागेका थिए, उनीहरू फ्रस्ट्रेटेड भएको हिसाबमा म यहाँ अहिले किन आइरहेको छु, वास्तवमा मलाई आउनको लागि कुनै जरुरी थिएन, तर वास्तवमा यहाँको चाहिँ परिस्थिति, यहाँको चाहिँ अवस्था हेरेर के भइरहेछ देशको अवस्था भन्ने बारेमा चाहिँ म बुझ्नको लागि आएको हो। र नेतृत्व लिने क्रममा चाहिँ मैले के भन्छु भने नेतृत्व हिजोको दिनमा जसले रगत चाहिँ आफूले चाहिँ आफ्नो छातीमा चाहिँ गोली थाप्न तयार भए अहिले गोली बोकेर हिँडिरहेका छन् र हिजो मृत्युदेखि नडराएका छन् युवा पुस्ता छ, तिनीहरू सक्षम युवा पुस्ता हो। तिनीहरूमा चाहिँ एउटा देशको चाहिँ कानुनी ज्ञान, सम्पूर्ण कुरा, टेक्निकल ज्ञानदेखि लिएर सम्पूर्ण कुराको ज्ञानहरू ती युवामा छ र ती युवाले देशलाई चलाउनको लागि, देशलाई चाहिँ चलाउनको लागि देश
यो आन्दोलन सुकिला मुकिलाको छोराछोरीले मात्र गरेको थियो, आज सुकिला मुकिलाको छोराछोरी मात्र।
यो होइन जातिवाद, तपाईँ समूहवाद यस्तो हिसाबमा
देश हामी नेपाली नै भन्न नपाउने स्थिति आइछ। ल भनिदिनु सर, अब के छ तपाईँले चाहिँ बुझ्दाखेरि अन्तिम नाममा कसकोमा सहमति हुन सक्छ? तपाईँले चाहेको चाहिँ यो व्यक्ति भएदेखि सबैलाई मिलाएर लान सक्छ भन्ने तपाईँको एक ढङ्गको विश्वास, आशा पनि होला।
होइन, मेरो यो यसमा मेरो विचार फरक छ।
तपाईँको अहिले आँखा पनि रसाइरहेछ, त्यसप्रतिको एक ढङ्गको चिन्ता पनि होला।
यो एकदमै अब वास्तवमा यो को व्यक्तिप्रति चाहिँ समझदारी बनाउने भन्ने, बाहिरको व्यक्तिबाट समझदारी बनाउने भन्ने कुराकैमा विपक्षमा छु म चाहिँ।
भनिदिनुहोस् ल ठ्याक्कै। अलि यता आउनु, तपाईँको एकछिनपछि सर, म तपाईँलाई एकछिनपछि। हो हो
किनभनेदेखि मैले अघि पनि यसलाई कन्टिन्यू गर्न चाहन्छु कि जेनजीले चाहिँ यत्रो चाहिँ चेन्ज ल्याउन सक्ने क्षमता राख्यो र त्यहाँ एउटा क्षमतावान व्यक्तिहरूको पनि कमी छैन र जेनजीको चाहिँ रियल मुभमेन्टमा चाहिँ जो जो सहभागी छन् नि ती सहभागी व्यक्तिहरू जो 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 व्यक्ति चाहिँ छन् ती व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा राखेर, ती व्यक्तिहरू एक ठाउँमा बसेर, अब यस्तो यो खुल्ला ठाउँमा यसरी सडकमा उफ्रेर होइन कि एक ठाउँमा बसेर तिनीहरू मध्येबाटै, उनीहरू मध्येबाटै सक्षम व्यक्ति र उनीहरू मध्येबाट चाहिँ जेनजी युवाबाट मात्र भित्रबाटै ल्याउनु पर्यो।
हो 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 ए जेएनजी युवाहरू भित्रैबाट ल्याउनु पर्यो तपाईँले देख्दाखेरि।
यो कुनै एकछिन
त्यसलाई ठिकै छ, उनीहरूबाट
एकछिन एकछिन दाइ,
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु दिनुहोस्। त्यसमा यहाँ किन बालेन राम्रो मान्छे हो, हर्क साम्पाङ पनि राम्रो मान्छे हो, सुशीला कार्की पनि राम्रो मान्छे मानिन्छ होइन त? उहाँहरू के हुन् भनेर उहाँहरूलाई क्वेसन नगर्ने, उहाँहरूको विरुद्धमा कुनै क्वेसनै नभएको होइन, क्वेसन छ, तर उहाँहरू सक्षम व्यक्ति, इमान्दार व्यक्ति र सही व्यक्ति भनेर चाहिँ जनताले मानिरहेको अवस्था हो।
हो हो
देशलाई चाहिने मान्छे भनेको हो, तर उहाँहरू मध्येबाट चाहिँ यहाँ अहिले चाहिँ एक पक्षले चाहिँ हर्कलाई बोकेर हिँडिरहेको छ, एक पक्षले बालेनलाई बोकिरहेको छ, बालेन आफैले चाहिँ इन्ट्रेस्ट देखाइरहेको छैन भन्ने कुरा बुझिरहेको छौँ।
हो हो हो, बालेनले त सुशीलालाई समर्थन जनाइसकेको स्ट्याटसै लेखिसके
एक पक्षले सुशीला कार्कीको चाहिँ नाम फाइनल गरिरहेका अवस्थाहरू छ, समर्थन गरिरहेको अवस्थाहरू छ भनेपछि अब यसरी चाहिँ मत विभाजन गरेर जेनजीलाई एउटा फुटाउने चाहिँ षड्यन्त्र हो यो वास्तवमा, यो फरक फरक नाम लिएर। त्यो हुनाले जेनजीबाट नै उहाँहरू एक ठाउँमा बसेर राष्ट्रिय सभागृहमा बसेर ढोका बन्द गरेर उहाँहरू जति पनि छन् देशभित्र जति पनि हुनुहुन्छ, विदेशमा भएका कुराको फरक कुरा भयो, देशभित्रकालाई सम्पूर्णलाई तुरुन्तै काठमाडौँमा आएर उहाँहरू बसेर अथवा भर्चुअल माध्यमबाट हुन्छ भने एउटा जेन्युन रूपमा भयो भयो भयो, तर त्यसको भ्यालिडिटी भएन, त्यो फिजिकल्ली नै आउनु पर्यो।
हो। होइन, भर्चुअल माध्यमले हिजो त 3200 भन्दा बढी सहभागी थिए, तर निष्कर्ष निस्किन सकेका छैन अहिले। हो हो
फिजिकल्ली आएर एक ठाउँमा बसेर चाहिँ जेनजीबाट नै त्यो एउटा सक्षम व्यक्ति आउन सक्छ।
हो
एउटा लमा चाहिँ डिग्री गरेको मान्छे छ, विज्ञ मान्छे छ भनेपछि जेनजीभित्रकै मान्छे त्यहाँ छ, एउटा सक्षम इमान्दार मान्छेहरू त्यहाँ पनि हुनसक्छ, निष्पक्ष मान्छे हुनसक्छ, अनि गरिसकेका छ।
हो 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 होइन, सामान्य मान्छेले पनि 28 वर्षसम्म त डिग्री क्लियर गरिसकेका हुन्छ, योग्यताको हिसाबले उनीहरू कम योग्य भन्नै मिल्दैन।
यो देश 8 कक्षा पढेका चाहिँ मान्छेहरूले चलाएको देश हो यो भनेपछि उनीहरू चाहिँ किन पछि परिरहेछन्?
हो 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 अनि
मेरो क्वेसन यो हो।
हो हो,
उनीहरूले पछि पर्ने होइन, उनीहरू मध्येबाटै उनीहरूको एउटा सम्मेलन मार्फत, उनीहरूको चाहिँ एउटा चाहिँ सम्पूर्णको सहभागिता मार्फत यसलाई फाइनलाइज गरेर उनीहरू मार्फतबाटै आउनुपर्छ, अरू आउनुहुन्न भन्ने चाहिँ मेरो
अब ढिला नगर, तिमीहरूसँग नेतृत्व क्षमता छ तर त्यो देखाऊ भन्ने कुरा हो।
देखाउ नेतृत्व पनि क्षमता पनि छ, क्यापेबिलिटी हरेक किसिमको छ, किनभने यत्रो शक्तिलाई घुँडा टेकाउन सक्षम एउटा पुस्ता हो यो।
हो हो, एक दिनभित्रै 27 घन्टाभित्र हो क्रान्ति, एक ढङ्गले क्रान्ति नै हो होइन।
एक दिनभित्रमा यो इतिहासमा नभएको, संसारमा नभएको घटना हो। त्यो हुनाले यो हिसाबमा चाहिँ अब यो कसैले पनि खेल नखेलोस्, हर्क साम्पाङले खेल नखेलोस्, सुशीला कार्कीले खेल नखेलोस् र अर्को कुनै दोस्रो व्यक्तिको नाम नआओस्। जेनजीबाटै हिजो गोली बोकेका मान्छेहरूबाटै, हिजो गोली थाप्न तयार भएको मान्छेबाट नै छानिनुपर्छ। यो नभइकन चाहिँ यो भएन भने यो जेनजीको आन्दोलनलाई चाहिँ दुजा दुजा पारेर चाहिँ कुल्चिने काम हुन्छ।
हस्, धन्यवाद तपाईँ।
र त्यसपछि एजेन्डाहरू जति पनि बन्छ उहाँहरूको चाहिँ नेतृत्वले बनाएको एजेन्डा नै सर्वस्वीकार्य रूपमा चाहिँ अगाडि जानुपर्छ। अहिले यहाँ बाटो बाटोमा बसेर एजेन्डा लेख्ने, म चाहिँ फलानु चाहिँ बनाउनुपर्छ भन्ने किसिमको चाहिँ यहाँ चाहिँ देखिरहेको छ।
कुनै यो त देश बनाउने कुरा कुनै एउटा गेम त होइन नि त, होइन?
देश बनाउने कुरा होइन यो कस्तो भने यहाँ अहिले देशको स्वाधीनतामा माथि नै प्रश्न चिन्ह आइरहेको अवस्था छ।
हो हो
अब देश चाहिँ भ्याकेन्टको अवस्थामा, जब संविधान रहितको अवस्थामा, सरकार रहितको अवस्थामा सेनाहरू, अब छिमेकी राष्ट्रको सेनाहरू बोर्डरमा आइसकेको देखिसकेका छौँ हामीले।
हो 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 हो
बोर्डरमा चाहिँ तयारी अवस्थामा छन् उनीहरू।
हो
भनिसकेपछि देशको अब सम्प्रभुतामा नै क्वेसन आउने अवस्थाहरू भएको हुनाले अब यसमा तुरुन्तै जेनजी आफै तयारी भएर जेनजीको आफ्नो सम्मेलन मार्फत तुरुन्तै यसलाई चाहिँ।
विवाद भइरहेछ अहिले, तपाईँसँग संवाद गर्दै ब्याकग्राउन्डमा अलिकति होल्ला पनि सुनिएको छ, अहिले पनि विवाद भइरहेछ।
हो हो, विवाद भइरहेछ
एकजना उनीहरूले भ्रष्टहरूलाई लखेटे भनेर बाहिर प्रशंसा भयो, तर सार्वजनिक सम्पत्ति नाश हुँदाखेरि ओहो देशै सकिने हो क्या भनेर चिन्ता पनि छ, अहिले अन्यल छ।
छ।
कसरी हेर्नु भएको छ यो अवस्थालाई? अब कसरी निकास निकाल्ने, के भन्नुहुन्छ?
अब मेरो सोचाइमा एक हिसाबमा देख्दाखेरि अहिले बाहिरी हस्तक्षेप पनि चलिरहेकै छ है, यो 100% हो। तर बाहिरी हस्तक्षेपको हामीले कुनै प्रभाव गर्नु हुँदैन। देशभित्रैको शक्तिबाट अहिलेको जेनजी पुस्ता भनेको यत्रो छोटो समयमा यो परिवर्तन गर्नु भनेको एकदमै यो अकल्पनीय हो, त्यो मान्दछु।
हो हो
तर अहिले मैले हेर्दाखेरि सरस्वती, म पनि एउटा राजनीतिक रूपमा म पनि विद्यार्थी भएको हुनाले मैले चाहिँ के बुझ्दछु भने जेनजीमा पनि यो विवाद भइरहँदाखेरि चाहिँ जेनजीमा पनि को नेतृत्वकर्ता को भन्ने कुरा त्यहाँ अहिले अन्यल छ हो।
हो
त्यसको लागि अहिलेको अन्तरिम सरकार तत्काल सरकार बनाउनको लागि चाहिँ अब जनताले म्यान्डेट गर्ने हो भने अहिले भोटिङै हाल्यो भने बालेनै हो मेरो बुझाइमा चाहिँ है।
हो।
बालेनभन्दा एक नम्बरमा स्वच्छ छवि गएको व्यक्ति अरू हुनै सक्दैन।
उनी त अन्तरिम सरकारको प्रधानमन्त्री भन्दा पनि भावी पुरा कार्यकालको प्रधानमन्त्री बन्न चाहन्छ, त्यही भएर पनि अघि नसर्या होलान् कि।
भावी हो, त्यही भएर अहिले उनले हो भावी प्रधानमन्त्रीको लागि जनताले भोट दिएर आरामले उसले बहुमत ल्याएर चाहिँ प्रधानमन्त्री बन्छ र उसले त्यही चाहिरहेको छ कि म 5 वर्ष आरामले स्वतन्त्रतापूर्वक राज्य चलाउँ पाऊँ र यो देशलाई केही रूपमा परिवर्तन।
बालेन अघि नबढ्दा चाहिँ तपाईँले देख्दा को हो त अन्तरिम सरकारको प्रधानमन्त्री?
बालेन अघि नबढ्दाखेरि चाहिँ अब ठिक छ, पूर्व साथीले भन्नुभयो कि जेनजी भित्रैबाट हुनुपर्छ, तर अहिले यसो सबै कुरा जेनजीको जुन भर्चुअल मिटिङ भइरहेछ त्यसबाट हेर्दाखेरि जेनजीमै चाहिँ तपाईँको एकरूपता छैन है।
कसले नेतृत्व गर्ने, अब कसले चुनाव सम्पन्न गराउने? हो
किन यो नभएको भन्दा छोटो समयमा को जेनजी भन्ने नै थाहा छैन, कसले चाहिँ यो ह्यान्डलिङ गर्नु भन्ने नै थाहा छैन, सबै मैले गरेँ मैले गरेँ भन्ने एउटा अहमता छ।
हो
हेर्नुहोस्, यो एउटा जब यो जेनजीमा एउटा चेतनाको विकास हुँदैन, होल भर्चुअलबाट नभए हो ल ठिकै छ, एउटा सेमिनार बोलाएर त्यसबाट कसले चाहिँ राम्रो एउटा चाहिँ दिन सक्छ होइन, आफ्नो व्यक्तित्व देखाउन सक्छ।
होइन, उनीहरूले डिस्कस त गरिरहेछन्, जस्तो हिजो पनि 3200 डिस्कर्ड मार्फत 3200 भन्दा बढी सहभागी भएर अनलाइन रूपमा उनीहरूले बहस चलाइरहेछन्, तर सहमति पुग्न अलिकति गाह्रो भइरहेछ।
हो, डिस्कस गरिरहेछन्।
छिट्टै निकास निस्केला, निस्कोस् भन्ने हाम्रो कामना होइन।
हो, त्यो कामना नहुनुको कारण अलिकति समूहगत गएको हो कि अब कोही एउटा दुर्गा प्रसाई जस्तो व्यक्तिको पक्षमा पनि बोलिरहेछन्, अब कोही बेबी किङको बारेमा पनि बोलिरहेछन्, पारस शाहले पनि अब एउटा विज्ञप्ति जारी गरेछ, उसले गरे नराम्रो होइन, तर पनि अब यसको पक्षमा कोही राजा चाहिँ एउटा प्रेसिडेन्ट बन्नुपर्छ भन्ने कुरा पनि गइरहेछन्।
हो,
तर मेरो बुझाइमा चाहिँ अहिले त्यो सम्भव चाहिँ देखिन्न।
शासन प्रणालीको हिसाबले कस्तो होस् तपाईँको चाहना के
शासन प्रणालीको हिसाबले चाहिँ एउटा नागरिक समाजको एउटा शासन होस् है, त्यसमा ठिकै छ।
हो? हो, होइन भन्नाले मैले भन्न चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हो कि अहिलेकै संसदीय प्रणाली सांसदहरूले भोट हालेर बन्ने हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो कि अथवा के त, कस्तो गर्ने त अब?
लिडी होइन, मेरो बुझाइमा त हेर्नुहोस्, हो कार्यकारिणी प्रधानमन्त्री नै होस्, प्रत्यक्ष निर्वाचनबाट होस्, जनताबाट छानेर होस्, त्यो हो जनताले छान्न पाओस्, त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन नेपालमा।
ए, जनताबाट प्रत्यक्ष निर्वाचन छान्न पाओस् जनताले, सिधा भोट हालेर, सिधै भोट हालेर। हो।
र मेरो बुझाइमा त हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि यो संसदीय व्यवस्था अहिले जुन विघटन गरे पनि केही फरक पर्दैन है, किनभने यिनी पुराना सांसदलाई अब फेरि भत्ता खुवाएर जसले यत्र छोरा जनताका छोराछोरीलाई हत्या गर्न सफल भयो यिनीहरूलाई अब भत्ता दिएर राख्ने, संसदमा फेरि भित्राउने,
हो, रासपाका सांसद अब सविता गौतमले त होइन यो जनताको सर्वोच्च निकाय विघटन गर्नु हुँदैन भन्न थालिसक्नुभयो उहाँले।
नै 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 यो हुनै सक्दैन। यो हुँदैन, यो हेर्नु भएन
फेरि सामूहिक राजीनामा दिनुभयो 2 दिन अगाडि चाहिँ उहाँहरूले फेरि।
हो। त्यसो भएको हुनाले अब यो संसदीय यो तपाईँको यो जुन अहिलेको व्यवस्थालाई मतलब भनौँ न यो अहिलेको जुन निर्वाचितहरूलाई चाहिँ टोटली परिवर्तन गर्यो भने मात्रै यो युवाहरूको जेनजीहरूको एउटा सपना साकार हुन्छ, नत्र भने फेरि उहीबाट हुन्छ, केही हुँदैन, केही हुनेवाला छैन, के ब्याकफायर हुनसक्छ 100%।
हो, मान्छे जरैदेखि उखेल्नु पर्यो यो व्यवस्थालाई। त्यही अब्सेसले फेरि काम गर्छ, जुर्क उठ्छ, फेरि ब्याकफायर हुन सक्छ।
त्यो अझै पनि भित्रका जराहरू खोतल्न सकेकै छैन।
हो हो हो।
हेर्नु है, जुन भित्री तत्त्व छ नि शक्ति, त्यो अझै पनि जेनजी पुस्ताले थाहा पाएकै छैन। त्यस कारणले मेरो बुझाइमा अहिलेको संसद विघटन गर्नुपर्छ। जेनजी पुस्ता ल सक्षम व्यक्ति छ भने जेनजीकै मान्छे ल्याए पनि हुन्छ, तर सहमतिबाट आउनु पर्यो।
तर संसद विघटन कोर्दाखेरि अहिलेको राष्ट्रपतिले हुन त अब पुष्टि भएको समाचार हो कि होइन, तर अहिले हल्ला आइरहेछ प्रधान सेनापतिले संसद विघटन गरिदिनुहोस् भन्दाखेरि बरु मलाई मारिदिनुहोस् तर म संसद विघटन गर्दिनँ भन्नुभयो भन्ने कुराहरू आइरहेछ।
हो हो,
कसरी हो?
ए त्यस्तो पनि आइरहेछ, त्यो हुँदैन।
मान्छे राष्ट्रपतिले संसद विघटन गर्नै पर्छ।
ए हो, संसद यो अब भएका सांसदहरूलाई अब तलब भत्ता दिएर अब हामी राख्ने,
राष्ट्रपतिले चाहिँ कुनै पनि
ल तपाईँले टुङ्गाइनुहोस् दाइ, दाइ हो,
त्यही त, यो हुँदैन, यो हुँदैन। संसद विघटन त गर्नै पर्छ, यो प्रदेश सरकार खारेज गर्नै पर्छ। त्यति नभइकन युवाहरूले छोड्न मिल्दैन। ल म पनि अगाडि बढ्छु, हेर्नुहोस् त्यति कुरामा चाहिँ म पनि अगाडि बढ्छु।
तपाईँहरूको पालि पालो गर्छु ल, म उहाँको सकाइदिइहाल्छु। ल दाइ, दाइ सकाउनुहोस् तपाईँले अब।
त्यस कारणले युवाहरूबाट प्रधानमन्त्रीको हकमा चाहिँ हेर्नुहोस् म के भन्दछु भने नि, अहिले तत्कालको लागि सुशीला कार्की नै आए पनि केही फरक पर्दैन है। किन भन्दा मेरो बुझाइमा, किन भन्दा बालेन हर्क साम्पाङ हाम्रा लागि एकदम आदरणीय हुन्, देशका लागि सपुत हुन्, तर उनीहरूलाई चुनाव गराएर हामीले मजाले चयन गरेर ल्याउन सक्छौँ, हो कि होइन भन्नुहोस् त? त्यो गऱ्यो भने देशको निकास निस्किन्छ। प्रधान सेनापतिले जुन भन्नुभयो भने संसद विघटन नगरिकन देशमा निकास निस्किँदैन।
मान्छे अन्तरिम सरकारलाई धेरै वाद विवाद नगरौँ, अब सहमतिमा छिटो टुङ्ग्यौँ।
सहमतिमा जेनजीको अधिकार पूर्ण रूपमा दिउँ। अब यहाँ हेर्नुहोस्, जेनजी आए, तर किन भन्दा मान्छे मारेपछि सबै जनता बाहिर निक्लेछन्, जेनजी मात्रै होइन, सबै वर्गका मान्छे, सारा देश उल्टेको छ नि।
हो हो हो।
अब जेनजीले मात्रै भन्ने नेतृत्व भन्ने कुरालाई पनि अडान लिनु हुँदैन। साझा व्यक्ति हामी कहाँ छ, त्यस्तो व्यक्तिलाई सुशीला कार्की नै भए पनि हुन्छ। किन भन्दा बालेन जस्तो मान्छेले समर्थन गर्यो भने त्यतिकै नबुझेर गरेको होइन, होइन। त्यसले गर्दाखेरि तत्कालको लागि चुनाव गराउनुको लागि सुशीला कार्की भए पनि के फरक पर्दैन। जेनजीबाट त्यस्तो व्यक्ति निस्किन्छ, एकदम एक देशको लागि एउटा कर्मठ योद्धा निस्किन्छ भने ऊ पनि हुन्छ।
मान्छे बालेन हर्कहरू चाहिँ पुरा कार्यकाल चलाउने गरी वैधानिक सरकार मार्फत आउनु पर्यो।
हो, बालेनलाई कार्यकाल चलाउने गरी 5 वर्षको लागि ढुक्क तालले दिने, त्यो जनताले दिन्छन्।
हस् हस्, धन्यवाद।
त्यसको लागि चाहिँ म एकदम यो हाम्रो जेनजी।